दार्चुलामा वर्षौंदेखि भारतीय भूमिमा निर्भर रहँदै आएको छाङरु र तिङ्कर क्षेत्रका बासिन्दाले अब भने नेपालकै बाटो भएर सदरमुकाम खलङ्गा आवतजावत गर्न सक्ने भएका छन्। करिब 25 वर्षअघि बिग्रिएको घोरेटो बाटो पुनर्निर्माण भएपछि स्थानीयलाई सहज आवतजावतको व्यवस्था बनेको हो। बाटो निर्माण हुँदा ब्यास गाउँपालिकाको 1 नम्बर वडा तिङ्कर र छाङरुका स्थानीयहरूलाई सहज हुने भएको छ। मङ्सिर पहिलो हप्तादेखि बाटो प्रयोग गरेर स्थानीयले घोडा, खच्चर र च्याङ्रासहित दार्चुला सदरमुकाम बसाई सराई गरेको वडा नम्बर 1 का अध्यक्ष अशोक बोहराले बताएका छन्। बोहराका अनुसार सङ्घीय सरकारको बजेटमा बनाइएको उक्त बाटो अब पूर्ण रूपमा सञ्चालन योग्य बनेको छ। नेपाली सेनाले गत आर्थिक वर्ष 2081-82मा ब्यास गाउँपालिका 2 को तम्बाकु क्षेत्रमा 720 मिटर र चालु वर्ष 2082-83मा आतुङती कल्जु क्षेत्रको भिरमा थप 3 मिटर बाटो निर्माण गरेको आयोजनाका प्रमुख सेनानी राजेश कटुवालले बताएका छन्। दुम्लिङदेखि छाङरु गाउँसम्म घोरेटो बाटोको कुल लम्बाइ 29 किलोमिटर रहेको छ। बाँकी भाग निर्माण कम्पनी मिसन देवहरी जेबीले सम्पन्न गरेको हो। सङ्घीय सरकारले गत आर्थिक वर्षमा विनियोजित 5 करोड 50 लाख रुपैयाँ र ब्यास गाउँपालिकाले उपलब्ध गराएको 50 लाख रुपैयाँमा ब्यास गाउँपालिकामा घोरेटो बाटो निर्माण कार्य पूरा गरिएको निर्माण कम्पनीले जनाएको छ।